साइड पर्छ रे त नि।
सायद पर्छ। यत्रो बेर कुरे यार, यत्रो बेर कुरे यसो आउन पर्छ नि। अनि
अब साँच्ची नै तपाईँले मलाई कुर्नु भएको हो?
कुरे भन्दा नि यहाँ तपाईँको नाम अघिदेखि मेन्सन भइरहेको थियो।
ल त्यसो भए बाजा दङ्गै अब।
तपाईँ त बिहा भएको होइन र?
यहाँ म मङ्सिर लाग्दैछ, भर्खर केटा खोज्दैछ, के को बिहा हुनु हो? बरु खोजिदिनु पर्यो, यसो सहयोग गर्नु पर्यो बाजेले नि।
के गर्न?
के कसो?
के गर्न सहयोग गर्ने?
भन्नुहोस् त, भन्नुहोस् त,
के सहयोग गर्ने म तपाईँलाई?
केटा खोज्न।
भैँसीले राँगो पो खोज्छ, केटा खोज्छ र? होइन, भैँसीले त राँगो खोज्ला त केटा खोज्छ र यार। अलग अलग रद्दी कुरो गर्न मिल्छ र?
अनि कहाँबाट देख्यो? मेरो सिङ छ, मेरो पुच्छर छ,
पेट त छ त भैँसीको जस्तो।
यस्तो स्लिमलाई पेट भन्दैन नि त। यो त खानदानी ज्यान हो क्या। यो ज्यान बनाउन मलाई यति वर्ष लाग्यो, यति वर्ष लाग्यो नि भनी साध्य गर्ने साध्य छैन नि त। गोर्खाली हो, खानदानी ज्यान हो यो। यो सिटी मितिले पाउँदैन यो ज्यान।
ट्याट, मलाई मिला भार।
ओ my God, मैले हिजो भने नि त, आज भोलि त हुनुपर्छ, चिया गाडीमा जान्छ, बोक्नु चलन नै हराइसक्यो। जमाना अनुसार चल्नुपर्छ भन्छ, लास्ट पनि घरबाटै गाडीमा हालेर लिएर जान्छ त्रिशुलीमा। के कुरा गर्ने ल अब हो।
साह्रै छ त के हो मान्छे त साह्रै के हो र भने बिहा गर्ने आत्तिको र भने यो उमेरमा कसलाई पत्ता होला यार।
होइन, साँच्ची नै भन्नुभयो, ख्याल भन्नुभयो? भन्नु त, भन्नु त।
हँ? के
म गर्नु त खतरा छ। साँच्चै नै भन्नुभयो, ख्याल भन्नुभएको?
के
तपाईँ जस्तो मान्छे कहाँ पटिन्छ त त्यो दार्जिलिङमा फुलिया मान्छेले? हामीसँग लाइन छ नि फेरि, भर्खरको 16 वर्ष त फेरि बुझ्यो बुझ्नुभयो
कसको रहेछ यत्रै कत्रो रहेछ, कसको रहेछ यस्तो भैँसी पाल्ने हिम्मत?
होइन? अनि भोलि के देख्यो भनेर मान्छे ठुलो भयो भनेर पाथीले खाने हो क्या र? ठुलो मान्छेले धेरै खाने, सानो मान्छेले थोरै खाने भनेर कहाँ लेखाएको छ भन्नु त? जुन मान्छे सानो टिमुर के दिन गएको जुङ्गा नआएको हुन्छ नि, जस्तो भेलु बाजे जस्तो यहाँ अगाडि त्यो कानमा यत्रा के घुसारेको छ, हो मलाई भन्छ क्या, होइन त?
हो
अनि
गेम खेल्नु एक बेर ल, एकचोटि गेम खेल्नु ल, जे पचा पचा ल।
गेम खेल्न त लाज लाग्छ हो मलाई त।
कस्तो लाजो र कपडा लाउनु भएन र?
कपडा त लगाएको तर चिसो।
चिसो पागल ढाडेला। के
भन्थ्यो अब नभन्ने।
के भन्नु भन्नु के भन्नु के भन्नु
गाई सबजना टमाटर गर्नु त आया।
के भन्नु लाग्यो?
होइन,
थाहा के मलाई थाहा।
मलाई साह्रो छ यस्तो मान्छेले के गेस गरेको होला नि?
के कमेन्ट गर्छ केटाहरू छ्या।
के कमेन्ट गरे हो?
होइन, म त्यस्तो होइन।
होइन अरे के कति न अहिले मैले अर्कोबाट हेरौँ।
हँसाउने कमेन्ट गर्छ केटाहरू यार।
साथीहरू बुझाइदिन्छु। लाखा नमस्ते हजुर, नमस्ते। गाई सबजना डबल बाजे।
है
अनि धोक्रो भरेर आउनु भयो त?
के रे
धोक्रो त्यो 30 किलो धोक्रो क्या
के धुङ्रो भन्ने कहाँ छ र?
यहाँ छ त तपाईँको।
के धोक्रो हो र?
पर्यो
हँ?
धोक्रो पर्यो,
के धोक्रो भन्छ यार?
धोक्रो भर्यो,
के को?
हातमुख जोडो,
हँ?
हातमुख जोड्यो,
के को जोडो भन्छ यार?
भात घिच्यो भने
ए यार पागल, कहाँको भाषा धोक्रो भर धोक्रो भर दिमाग खराब यार।
यो धोक्रो त खाएपछि धोक्रो भराउनु पर्यो नि त सोधेको।
अब तिमीहरूको पेट ठुलो हो, तिमीहरूको धोक्रो होला, हाम्रो त सानो हो।
अनि मान्छेले यत्रोबाट मकै पुड्का जत्रो अनि पेट यत्रो भयो भने त त्यो फेरि के सुहाउँदैन भुवाउँदा भइहाल्यो।
के त अरे?
तपाईँ दिन गएको जुङ्गा नआएको हो नि है? ए जुङ्गा त आएको हो
जुङ्गा जुङ्गा त आहा नि, कता कता आहा नै, मतलब जुङ्गा आहा नि यार। होइन होइन होइन, जुङ्गा भने छातीमा पनि हाम्रो जुङ्गा छ, मतलब हामी मर्दको छोरो नि यार, मर्दको छोरोको जुङ्गा आउँछ यार। किन के भयो?
भन्थ्यो, के गर्ने गाह्रो छ अहिले चुप।
जहिले पनि भन्दै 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 बस्छ। त्यो पनि साह्रै
बुझ्नेलाई इसारै काफी छ।
बुझ्न इसारा काफी छ भन्दामा के चस्मा लगाएर आँखा झिम्काउने?
कालो त बनाएर हेर्नु, आँखा झिम्काउनु त भएन नि बाजे।
कसलाई झिम्काउने आँखा भन्नुहोस् त कसलाई?
पानी गाउँ गाउँ भयो त्यसलाई।
आज तपाईँ त सेम टु सेम दुनो भैँसी देखिनु भाइ। ए
अब दुध दिन आउनु, डेरीमा दुध दिन आउनु।
दुध दुन आउनु। दुनो भैँसी देख्यो भनेको दुध दुन आउनु भन्छ यार। छ्या,
अब यत्रो बडा मान्छेले जान झन् नजाने कुरा हामीलाई सिकाउनु पर्ने छ। अब दुध दुध आउनु भने हो,
के बोलेको यार? ठट पागल भैँसी देख्नु भयो त दुनो भैँसी देख्नु भने दुध दुन आउनु भन्छ यार। ठट
दुध दुध आउनु भने सबैले दुध दिन आउनु भनेको।
ठट
त्यो कानमा के बडा यत्रो बडा त्यो ढुङ्गा पनि त्योभन्दा त बरु ठेडा कोचार्नु नि।
के ठेडा हाँसाउँछ यार मोटीले यार।
ठेडा ठेडा खोइया खोइया।
खैया कताको भाषा हो फेरि?
अनि त कहाँ जन्मिनु भयो अरे? ए हुन त पोखरामा त नहोला है, मकै त त्यहाँ त नहोला नि।
पेटा पेटा म पेटा जन्मेको।
पेट जन्मेर पेटमा पो हुन्छ त, कहाँ यहाँनिर घरभित्र बसिरहनु भएको त?
घर नबसेर जङ्गलमा गएर बसौँ यार।
अनि पेटा जन्मेको मान्छे भन्छ पेटा नबस कहाँबाट यहाँनिर घरभित्र फेरि कानमा यत्रबाट घुसारेर बस्या त नि। म ठेडा भन्ने थाहा, पोखरामा मकै हुँदैन,
मकै
मकैको ठेडा भन्छ के, आँपको खोया मकैको ठेडा।
ए हामीले घोको भन्छ।
घोको त मकैको घोको, मकै भएकोलाई भन्छ मकै।
के गर्छ कि यसो गर्छ के गर्छ यार?
होइन यहाँ गफै पऱ्यो। त्यो मकै मकैको त्यो घोका
फेरि यसो यो नगर यार, भयो नगर यार, नगर यार, नगर्नुहोस् त।
होइन, त्यो मकैको के भन्छ केडा हुन्छ नि।
केटा ओके
मेरो कुरा त सुन्नु न पहिला।
सुन रहो
त्यो मकैको गेडा हुन्छ नि, पहेँलो गेडा।
गेरे गेडा ए दाना भन्, दाना भन्, दाना भन्, दाना भन्ने यार, दाना भन्ने यार, मकैको दाना
मकैको दाना, मकैको गेडा भन्छ त हामी त होइन, हाम्रो हजुरबा नानीले सिकाएकै थिएँ है।
गे ओके जे भने ल ल के त नि
मकैको गेडा हुन्छ नि, मकैको गेडा हुन्छ त्यसलाई घोका भन्छ।
हो
जब त्यहाँबाट मकै घर्याप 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 छोडेर त्यो दाना गेडा चाहिँ सबै घुमाएर जब अनि त्यो भित्रको हुन्छ नि खोया हुन्छ, खोया गेडा।
भित्रको ओया के गर्छ गेडा गेडा भन्दैछ के गर्छ यार? खतम रहेछ यार मान्छे यार।
Oh my God, हो र?
मकैको ऊ भन्दै यसो गर्छ यार।
होइन के कस्तो आजभोलि त झन् यस्तो यस्तो मात्रै होइन, यस्तो गर्छ ऊ त्यो मकैको मिसिन जस्तो हुन्छ यत्रो, अनि यहाँनिर मकै भुटाने अनि घर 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 गर्ने।
त्यो त बरु
थाहै यत्रो 40 दुई बिसे कटिसक्यो। हाम्रो बुवाहरूभन्दा पनि जेठो छ।